नमस्कार, नेपाल टाइम्समा स्वागत छ। गएको शनिबार सम्पन्न बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र 1 र इलाम प्रतिनिधि सभाको उपनिर्वाचनमा बझाङको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। बझाङमा 11,613 मत ल्याउँदै नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत पाएका छन्। उनीहरू बीचको मतान्तर भने 266 रहेको छ। यस्तै माओवादी केन्द्रका उम्मेद्वार जनक बहादुर बुढाले 3,831 र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत ल्याएका छन्। 29,705 मत सदर भएकोमा सबैभन्दा कम कमल घरती मगरले मात्र 2 मत ल्याएका छन्। बझाङ प्रदेशसभा 1मा 8 जना उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह सहित 8 उम्मेद्वारको जमानत जफत भएको हो। त्यसो त 11 जना उम्मेद्वार प्रतिस्पर्धामा रहे तापनि मुख्य प्रतिस्पर्धा भने एमाले र कांग्रेस बीच नै भएको छ। 2079 को चुनावमा गठबन्धन गरेर नेपाली कांग्रेसका उम्मेद्वार पृथ्वी बहादुर सिंह निर्वाचित भएको बझाङमा उनको निधन भएपछि उपनिर्वाचन भएको हो, जसमा यसपटक भने दलहरूले गठबन्धन नगरी एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका थिए। गठबन्धन गरेर जितेको क्षेत्रमा कांग्रेसले एक्ला एक्लै चुनाव लड्दा जित हात पार्न असफल भयो भने बझाङमा एमाले चुनाव जितेसँगै सुदूरपश्चिम प्रदेश सभामा एमालेको एक सदस्य थप भएको छ। बझाङमा एमाले आफ्नो विजय झण्डा फहराइरहँदा इलाममा समेत एमालेका उम्मेद्वार सुहाङ नेमवाङ लगातार अग्रस्थानमा रहेका छन्। सुहाङले अग्रता बढाइरहँदा दोस्रो र तेस्रोमा भने स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम र कांग्रेसका उम्मेद्वार डम्बर खड्का बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू भने चौथो स्थानमा छन्। उनी जमानत जोगाउन नै निकै संघर्ष गरिरहेका छन्। यद्यपि अझै निकै मतगणना बाँकी रहेकाले अझै यस्तै भन्न सकिने अवस्था भने देखिँदैन। आधा त मतगणना गरिसकेको अवस्थामा अब इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले लज्जास्पद हार बेहोर्ने निश्चित जस्तै भएको छ। चुनावी मैदानमा रास्वपाबाट मिलन लिम्बू उम्मेद्वार छन्। 50% भन्दा बढी मत गनिसक्दा उनी 2000 को आसपासमा रहेका छन्। अग्रता कायम गरिरहेका सुहाङ भन्दा लिम्बू 12,000 भन्दा बढी मतान्तरले पछि छन्। उनले आफ्नै घर भएको माङसेबुङ गाउँपालिका 2मा समेत 100 मत कटाउन नसकेपछि इलाममा घन्टी नबज्ने सम्भावना बढी देखिन्छ। 1407 मत खसेको यस वडामा मिलनले 96 भोट पाउँदा आफूलाई पहिचानवादीहरूको साझा उम्मेद्वार बताउने डकेन्द्र सिंह थेगिङ लिम्बूले 317 मत पाएका छन्। पहिलो र दोस्रोमा क्रमशः एमाले र कांग्रेस नै रहे। 2079 को आम चुनावमा रास्वपाका उम्मेद्वार प्रकाश सापकोटा 1363 मत ल्याउँदै तेस्रो बनेका थिए। तर समानुपातिकतर्फ पार्टीले 4686 मत पाएको थियो। प्रत्यक्षतर्फ हेर्दा मिलनले विगत भन्दा मत बढाएको जस्तो देखिए पनि समानुपातिकतर्फ प्राप्त मत भन्दा निकै कम हो। मतगणना जारी रहेकाले भोट बढ्ने आशा कायमै रहे तापनि चमत्कारिक बढोत्तरी मात्रै अब घन्टी बज्नका लागि एक मात्रै आशा देखिन्छ। उम्मेद्वार छान्नकै लागि रास्वपाले 6 सांसदलाई इलाम 2 का 6 पालिकामा खटाएको थियो। जसअनुसार सोभिता गौतम इलाम नगरपालिका, गणेश पराजुली देउमाई नगरपालिका, मनिष झा माई नगरपालिका, अशोक चौधरी चुलाचुली गाउँपालिका, हरि ढकाल माङसेबुङ गाउँपालिका पुगे। सहमहामन्त्री कविन्द्र बुलाकोटी त्यसअघि नै इलाम गएर बसेका थिए। त्यही बेला माओवादी केन्द्र त्यागेर मिलन लिम्बू स्वतन्त्र उम्मेद्वारीको तयारी गर्दै थिए। स्थलगत रूपमा पुगेका नेताले बुझेको जनधारणा अनुसार सबैभन्दा उपयुक्त भन्दै रास्वपाले मिलनलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी दर्तापछि पार्टी सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आफै इलाम पुगेर भोट मागे। उनी बाहेक शिक्षा मन्त्री सुमना श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ पनि इलाम उत्रिए। माहौल बनाउनकै लागि इलाम बाहिरबाट 2 साता अघि नै रास्वपाका एक दर्जन बढी नेताहरू इलाम गएर बसेका थिए। अघिल्लो वैशाखमा चितवन 2 र तनहु 1 को उपनिर्वाचनको परिणामले रास्वपा निकै हौसिएको थियो। इलाममा त्यस्तै परिणामको अपेक्षामा रास्वपाले आफ्नो सम्पूर्ण बल लगायो, तर त्यो मेहनत र बल अनुसारको परिणाम इलाममा देखिएको छैन। 2084मा पूर्ण बहुमतको वकालत गरिरहेको एमाले उपनिर्वाचनबाट हौसिएको छ भने त्यही लक्ष्यमा रहेको रास्वपामाथि ठूलो प्रश्न चिन्ह लागेको छ। यसैले त एमालेका नेता गोकुल बास्कोटाले भनेका छन्, नेपालको राजनैतिक मैदानका मूल खेलाडी दुईवटा मात्र हुन्, अरू छेउ कुना भर्न मात्र मैदानमा रहेका हुन् भन्दा 2 दिन अघि मात्र एकजना सगोत्री नेता मसँग कार्यक्रम स्थलमै आगो भा थिए। आखिर इलाम र बझाङले त त्यही कुरा बतायो नि, तथ्य मनोगत आग्रहको बन्दी हुँदैन है। 2084 आउन अझै 3 वर्ष बाँकी छ। इलामको समीक्षा रासोपाले पक्कै गर्ला, तर 2079मा आम चुनाव भएको केही महिना लगतै मिसन 84 भन्न थालेको रासोपाका लागि इलाम 2 को नतिजा भने नमिठो हुने संकेत देखिएको छ। मिलनले 5000 मत नकटाए र जमानत समेत जफत हुनेछ। यो मिसन 84मा लागेको रासोपाका लागि सकारात्मक रूपमा होइन, यो नकारात्मक रूपमा जनाउ घण्टी इलामले बजाएको छ। बझाङको निर्वाचन परिणाम र इलामको जारी मत परिणामबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।